हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र 2075 साल कार्तिक 28 गते बुधबार गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। सुरु गरौँ। एक नम्बरमा, अमेरिकामा माथिल्लो सदन सिनेट र तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका लागि पछिल्लो पटक मध्यावधि निर्वाचन कहिले सम्पन्न भयो? सन् 2018 नोभेम्बर 6 मा सम्पन्न भएको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका सम्पूर्ण 435 सिट, 100 सदस्य रहेको माथिल्लो सदन सिनेटको 35 सिट र 50 राज्यमध्ये 36 राज्यका गभर्नरका लागि निर्वाचन भएको। अमेरिकामा राष्ट्रपतिको 4 वर्षीय कार्यकालको ठिक आधा अवधि समाप्त भएपछि मध्यावधि निर्वाचन हुने व्यवस्था रहेको छ। मध्यावधि निर्वाचनमा रिपब्लिकले बहुमत गुमाएमा ट्रम्पका विवादित नीति र घोषणा कार्यान्वयनमा अङ्कुश लाग्न सक्ने हुन्छन्। 2 नम्बरमा, वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धतिलाई के भनी चिनिन्छ? Economic early warning system. Economic early warning system भनिन्छ। राष्ट्रिय योजना आयोगको माताहतमा रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रका सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोखिम अपनाउनु पर्ने उपायहरू सरकारलाई सिफारिस गर्ने, यो प्रणाली मार्फत गर्न सकिने, यसले समेट्ने क्षेत्रहरू र अन्तर्राष्ट्रिय अभ्यासबारे विभिन्न देशका अर्थशास्त्री एवं योजनाविदसँग छलफल गरी 8 महिनामा मस्यौदा तयार गरिने र सो पश्चात उक्त प्रणालीलाई हाम्रो सिस्टममा नै समावेश गरिने बताइएको छ। आर्थिक पूर्वसूचना प्रणालीबारे एसियाली विकास बैङ्कका विज्ञहरूको सहभागिता 2075 कार्तिकमा प्रारम्भिक छलफल भएको आयोगले जनाएको छ। 3 नम्बरमा, नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाउने व्यवस्था गरेको छ? प्राथमिक पुँजीको 50% 2075 कार्तिक 21बाट यो भएको छ र नेपाल राष्ट्र ब्याङ्कले निर्णय गरेको छ। राष्ट्र बैङ्कले यसअघि 2074 चैत्र 20 वाणिज्य बैङ्कलाई प्राथमिक पुँजीको 25% परिवर्त्य मुद्रामा बाह्य ऋण परिचालन गर्न पाउने व्यवस्था गरेको थियो भने विदेशी मुद्रामा ऋण लिने सन्दर्भमा नेपाली बैङ्कको सञ्चालक समितिले निर्णय गरेको हुनुपर्ने राष्ट्र बैङ्कले जनाएको छ। यसरी ऋण ल्याउने क्रममा ऋणको जमानत वा धितो भने राख्न नपाइने व्यवस्था गरिएको केन्द्रीय बैङ्कले जनाएको छ। 4 नम्बरमा, सन् 2019 को महिला विश्वकप फुटबल प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? फ्रान्स। सन् 2000 फ्रान्स हो आयोजक राष्ट्र। सन् 2018 जुलाई 7, जुन 7 देखि जुलाई 7 सम्म भएको विश्वकप फुटबल प्रतियोगिता फ्रान्स आयोजक राष्ट्र। 5मा आइसिसी महिला T20 विश्वकप क्रिकेट 2018 को आयोजना कहाँ गरिएको हो? वेस्ट इन्डिजमा सन् 2018 नोभेम्बरमा गरिएको थियो T20 विश्वकप क्रिकेट महिला आइसिसी। 6 नम्बरमा, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको हो? सन् 1918 नोभेम्बर 11मा प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। प्रथम विश्वयुद्धको सन्दर्भमा मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मचाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28मा सुरु भएको थियो। प्रथम विश्वयुद्ध अन्त्यको 100 वर्ष पुरा भएको सन्दर्भमा सन् 2018 नोभेम्बर 11मा फ्रान्सको पेरिसमा एक समारोहको आयोजना गरिएको, जसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति Vladimir Putin, German chancellor Angela Merkel सहित विश्वका करिब 70 देशका नेता उपस्थित भएका थिए। विश्वमा राष्ट्रवाद र कूटनीतिक तनावको पृष्ठभूमिमा यो समारोहको आयोजना गरिएको थियो। पहिलो विश्वयुद्धमा करिब 97 लाख सैनिक र 1 करोड गैर सैनिक नागरिक मारिएको इतिहासमा उल्लेख छ। 7 नम्बरमा, Sweet cream coded red, Antigua orange, discovery yellow कुन फुलको प्रकार हुन्? सयपत्री। सयपत्री फुलका प्रकारहरू हुन् यी सबै। 8 नम्बरमा आधुनिक शिक्षकको जिम्मेवारी जङ्गल काट्नु होइन, मरुभूमिमा सिँचाइ गर्नु हो। आधुनिक शिक्षकको जिम्मेवारी भनेको जङ्गल फाँड्नु काट्नु होइन, मरुभूमिमा सिँचाइ गर्नु हो भन्ने विद्वान को हुन्? CS Lewis British उपन्यासकार हुन्। 9मा मैले जीवनमा कठोर परिश्रम गरेर परिश्रमको मूल्यबारे सिकेँ भन्ने भनाइ कसको हो? मार्गरेट मेड अमेरिकी समाजशास्त्री हुन्, मार्गरेट मेड हुन्। 10मा विक्रम सम्वत 2075 कार्तिकमा सम्पन्न प्रथम संस्करणको पोखरा प्रिमियर लिग PPL को उपाधि कसले जित्यो? घरेलु टोली पोखराले जित्यो। पारस खड्का कप्तान रहेको चितवनको राइनोजलाई 3 विकेटले पराजित गर्दै शरद भेस्वाकर कप्तान रहेको घरेलु टोली पोखराले पहिलो संस्करणको PPL को उपाधि जितेको छ। 11मा अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालोटन हो। 12 नम्बरमा नेपाल र चीनबीच नियमन सूचना आदान प्रदान सम्बन्धी सम्झौता कहिले भएको हो? सुपरभाइजरी इन्फर्मेसन एक्सचेन्ज सन् 2016 मार्च 21मा भएको हो। नेपाल र चीनबीच नियमन सूचना आदान प्रदान सम्बन्धी सम्झौता सन् 2016 मार्च 21मा भएको हो। 13मा मोबाइलमा चौथो पुस्ताको इन्टरनेटको रूपमा परिचित 4G सेवा नेपालमा कहिलेदेखि सुरु गरिएको थियो? विक्रम सम्वत 2073 पुस 17 गतेबाट सुरु गरेको थियो नेपालमा 4G सुविधा। 4G सेवा सुरु गरेको श्रेय पाएको सरकारी लगानीमा नेपाल टेलिकमका ग्राहक 6,35,000 पुगेका। 2074 जेठ 18देखि 4G सेवा सुरु गरिएको एनसेलका ग्राहक 12,44,000 पुगेका छन्। 2075 भदौ मसान्तसम्ममा यति पुगेका छन्। नेपाल टेलिकमका 3G internet प्रयोगकर्ताको सङ्ख्या भने एनसेलको तुलनामा केही बढिरहेको। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार टेलिकमका 3G प्रयोगकर्ता 51,13,000 तथा एनसेलको 48,55,000 रहेका छन्। हाल नेपालमा नेपाल टेलिकम, एनसेल र स्मार्ट सेलले मोबाइलमा 4G सेवा उपलब्ध गराउँदै आएका छन्। 2074 कार्तिक 14देखि 4G सेवा सुरु गरेको स्मार्ट सेलको 4G प्रयोगकर्ता 48,369 पुगेका छन्। प्राधिकरणका अनुसार मोबाइलसहित अन्य विभिन्न प्रविधिका इन्टरनेट प्रयोग गर्नेको सङ्ख्या 1,55,00,000 53.12% नाघेको छ। 14मा सरकारले आगामी 5 वर्ष आर्थिक वर्ष 2069 79देखि 80 भित्र कति परिवारलाई सुरक्षित आवास उपलब्ध गराउने योजना अघि बढाएको छ? आर्थिक वर्ष 79 देखि 80 भित्र 1,25,000 परिवारलाई सुरक्षित आवास उपलब्ध गराउने योजना बनाएको छ नेपाल सरकारले। र 15 नम्बरको प्रश्न, 15 नम्बरमा रहेको छ, हालै 2075 कार्तिक वर्ल्ड बुक रेकर्ड्समा सूचीकृत नेपालका दुई सम्पदा कुन हुन्? पशुपतिनाथ मन्दिर र लुम्बिनी हुन्। 2075 कार्तिक 25मा प्रमाणपत्र हस्तान्तरण गरिएको छ। बेलायतका विद्वतवर्गद्वारा स्थापित वर्ल्ड बुकले परम्परागत कला र शिल्पीको द्वारिका होटेललाई वर्ल्ड स्ट्यान्डर्डाइजेसन र बैङ्किङ क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत हिमालयन बैङ्कका अध्यक्ष मनोज बहादुर श्रेष्ठलाई नेसनल एक्सिलेन्सी अवार्डले सम्मान पनि गरेका थिए। 16मा दिदीबहिनीहरूद्वारा दाजुभाइको दीर्घायुको साथै सम्पन्नताको कामना गरी मनाइने तराई मधेसमा प्रचलित महत्त्वपूर्ण पर्व कुन हो? सामा चकेवा भन्ने पर्व हो। मधेस, थरुहट र मिथिलाञ्चलको प्राचीन सामाजिक पारिवारिक संस्कार र परम्परालाई अङ्कित गर्ने यो पर्व तिहारसँगै सुरु हुने गर्छ। 17मा सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? ल्याक्पा गेलु शेर्पा 10 घण्टा 56 मिनट 46 सेकेन्ड। दोलखाका पेम्बा दोर्जे शेर्पाले झुठो प्रमाण पेश गरी सबैभन्दा छिटो सगरमाथा आरोहणको कीर्तिमान कायम गरेको ठहर गरी सर्वोच्चले 2074 मङ्सिर 12 गते पेम्बाको प्रमाणपत्र खारेज गर्ने आदेश दिएको थियो। सो आदेशपछि पर्यटन विभागले 14 वर्ष अघि बिना आधार पेम्बालाई सगरमाथाको तीव्र आरोही भएको भनी थमाएको प्रमाणपत्र गलत भएको स्वीकार गर्दै 2075 असोज 17 गते प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको थियो। पर्यटन विभागले 2075 कार्तिक 15 को प्रमाणपत्र मार्फत ल्याक्पा नै तीव्र आरोही भएको भनी जानकारीसहित पत्र पठाएको हो। ल्याक्पा गेलुले सन् 2003मा मे 25 का दिन उक्त आरोहण गरी विश्व कीर्तिमान राख्न सफल भएका थिए भने पेम्बा दोर्जेले सन् 2004 मे 21मा 8 घण्टा 10 मिनटमा सफल आरोहण गरेको दावी गरी विभागबाट प्रमाणपत्र लिई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराएका थिए। 18मा सन् 2018 नोभेम्बर 3 देखि 5 मा चीनको राजधानी बेइजिङमा आयोजित बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय विज्ञान सङ्घको स्थापना सम्मेलन गभर्निङ बोर्डको सदस्यमा चयन हुने नेपालको संस्था कुन हो? त्रिभुवन विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालय चयन भएको छ। 19मा महिलाले महँगा गहना र कपडा लगाएर नाचिने थाइकोर नाच कहाँ प्रचलन रहेको छ? हुम्ला जिल्लामा। लामा समुदायको महत्त्वपूर्ण थाइकोर नृत्य विशेष गरी लामा समुदायले मनाउने चाडपर्व तथा धर्मगुरु वा अन्य विशिष्ट व्यक्ति आएको बेला स्वागतको रूपमा देखाइने महिलाले नाच्दा लगाउने एउटै थाइकोरलाई 20 देखि 25 लाख रुपियाँसम्म पर्ने गर्दछ। 20 नम्बरमा आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2075 सालको षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? आरडी प्रभास टटौत। त्यस्तै षडानन्द पुरस्कार प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवलाई र षडानन्द उत्कृष्ट विद्यालय पुरस्कार भोजपुरको कुलिङ स्थित श्री वीरेन्द्र महावीरलाई प्रदान गरिएको छ। 21 नम्बरमा आउटस्ट्यान्डिङ युजर अर्गनाइजेसन 2018 अवार्डबाट सम्मानित नेपालको संस्था कुन हो? वर्ल्डलिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेड। इन्टरनेटको सेवा प्रदाय कम्पनी वर्ल्डलिङ्कले सो अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेको छ। 22मा सरकारले हालै 2073 वैशाखमा खुल्ला गरेको तीनवटा दरबार कुन कुन हुन्? रत्नमन्दिर दरबार पोखरा, दियालो बङ्गला दरबार चितवन र कान्तिश्वरीय दरबार हेटौँडा। 23मा पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण भनिन्छ। पृथ्वीले 23 घण्टा 56 मिनट 4.9 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। 24मा सामान्यतया ओजोन तह वायुमण्डलको कुन उचाइमा रहेको हुन्छ? 54 देखि 40 किलोमिटरको उचाइमा ओजोन लेयर रहेको हुन्छ। 25मा हिम नदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बढ्न जाने ताललाई के भनिन्छ? हिमोड ताल भनिन्छ। 26मा रूपन्देही जिल्लामा देशकै पहिलो विशेष आर्थिक क्षेत्र सेजको उद्घाटन कहिले गरियो? विक्रमसम्वत 2071 मङ्सिर 2 गते। भैरहवासँग जोडिएको बगाह गाविस स्थित नेपाल भारत सीमा नजिकै 52 बिघा क्षेत्रफलमा 14 वर्ष अघि अर्थात् विक्रमसम्वत 2057मा सेजको निर्माण प्रक्रिया थालनी गरिएको थियो। 27मा विकास योजनाका लागि जनसङ्ख्याको सञ्चार भन्ने नाराका साथ नेपालको प्रथम राष्ट्रिय जनसङ्ख्या सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्वत 2071 साल जेठ 22 र 24, 22 देखि 24मा सम्पन्न भएको छ जनसङ्ख्या सम्मेलन 2071। 28मा मानवता, समानता र न्यायको युद्धमा 27 वर्ष जेल जीवन बिताएको रङ्गभेद विरुद्धको विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? सन् 2013 डिसेम्बर 5मा नेल्सन मण्डेलाको निधन भएको थियो। 29 नम्बरमा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। 30मा सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र कुन हो? मालदिप्स। 77 वर्ष औसत सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र मालदिप्स हो। 77 वर्ष रहेको छ औसत आयु। र आज गोरखापत्रमा प्रकाशन भएको 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेछ भने साथीहरूमा सेयर गरिदिनु होला। र अब हामी विभिन्न सोसल मिडिया प्लेटफर्महरूमा पनि उपलब्ध छौँ, जस्तो फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा। त्यहाँ पनि हामीले विभिन्न करेन्ट अफेयर्सहरूलाई पोस्ट गर्ने गरेका छौँ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने ती प्लेटफर्ममा गएर हामीलाई फलो गरेर त्यहाँ पनि तपाईँहरूले स्टडी मेटेरियल्सहरू पाउन सक्नुहुन्छ र हेर्न सक्नुहुनेछ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तल राइट साइडमा सब्सक्राइब बटन छ, त्यहाँ क्लिक गर्नुहोस् र छेउमा रहेको बेललाई पनि अन गरिदिनुहोस् ताकि हामीले भिडियो राख्न साथ तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। धन्यवाद।